तैपनि त्यहीँ गएर त्यहाँको के अरे कास्की जिल्ला प्रशासनलाई गएर भेट्नु पर्यो भनेर हामी खासमा चाहिँ पास लिन जाने क्रममा सिडिओ कार्यालय काठमाडौँ, अनि त्यहाँबाट हुँदैन भनेपछि गृह प्रशासन गृह मन्त्रालयमा गयौँ, त्यहाँबाट पनि हुँदैन भनेपछि ललितपुरमा गयौँ। ललितपुरमा गएर पनि उपत्यकाभन्दा बाहिरलाई दिन मिल्दैन भनिसके पछाडि अनि हामीले फेरि अर्को एकजना पत्रकारको थ्रु हामीले केही पहल गऱ्यौँ र त्यही क्रममा हामी आउँदै गर्दा तपाईँ हेर्न सक्नुहुन्छ यो सिंहदरबारको यो सर्वोच्च अदालत र सिंहदरबार अगाडिको बाटोमा छौँ हामी। यो पुरै मृत्युले पुरै छाया पारेको यो अवस्था छ, पुरै शून्यता छ, मसान घाट जस्तै। अब यहाँ पुरै भिडभाड प्याक हुने ठाउँमा यस्तो खालको परिवेश छ। र अब यो कोरोना भाइरसको प्रभाव विश्वव्यापी रूपमा जुन छ, नेपालमा पनि यसको बडो ठुलो प्रभाव छ र विश्वमा शक्तिशाली मै हुँ भन्ने मेडिकलले सबै कुराले ठिक भएकाहरूले अहिले हामी पुतली सडकमा छौँ, तपाईँले हेर्नुहोस् पुरै गाडी कहीँ छैन, पुरै शून्यता छ भने यो परिवेशमा नेपाल जस्तो हरेक हिसाबले कमजोर अनि स्वास्थ्यको हिसाबले इक्विपमेन्टको हिसाबले कमजोर अवस्थामा नेपालमा पनि 3 जनालाई कोरोना भाइरस भएको प्रमाणित भएर एकजना जाति भएको, 2 जना चाहिँ उपचारमा हुनुहुन्छ भन्ने सुन्दै गर्दा नेपालमा पनि यसको यो मृत्युमय यो कोरोनाको जुन प्रभाव हजुरले देखिरहनु भएको छ, यसले वास्तवमै एउटा मानव इतिहासमा ठुलो सन्नाटा र ठुलो खतराको सङ्केत गरेको छ। जतिसुकै शक्तिशाली भए पनि, हाइड्रोलिक बम, एटम बम बनाए पनि, अमेरिका, चाइना, रसियाको नि के के शक्तिशाली भने तापनि आखिर एउटा मृत्यु आइसकेपछि मृत्युको कुनै चिज बोकेर कुनै भाइरस आउँछ भने त्यसले विश्वमा ठुलै प्रभाव पार्दछ भन्ने कुरा यो कुराबाट पनि देखिन्छ। प्रार्थना गरौँ, अब हामीले के गर्न सक्छौँ र प्रार्थना गरौँ, होसियार रहौँ, घरमा बसौँ अनि मास्क लाउँ, सेनिटाइजरले हो कि हात धोएर हो कि यो कुरालाई लगातार रूपमा गरौँ। बाहिर खेलाइची नगर्नु होला, किनभने कुनै पनि बेलामा यो मृत्यु कुनै पनि टाउकोमा बजारिन सक्छ र तपाईँको परिवारको सदस्यहरू चुनिन सक्छन्, लगिन सक्छन्। तपाईँले हेर्न सक्नुहुन्छ यो कहिले यसको समाधान आउँछ पनि थाहा छैन, कहिले औषधि बन्छ पनि थाहा छैन, कसले बनाउँछ पनि थाहा छैन, ईश्वर भरोसा बाहेक केही छैन। नेपाल सरकारले आफ्नो सीमित साधन स्रोतले जुन पहल गरिरहेको छ, जुन आह्वान गरेको छ, लकडाउनलाई साथ दिनुहोस् भनेर भनेको छ, यो कुरालाई हामी सबैजनाले गम्भीरतामा ल्याउँ। म अहिले दिल्ली बजारको एउटा ठाउँमा आइपुगेको छु, दिल्ली बजार कारागार छेउमा पुग्न लागेको छु। म महाजनतर्फ जाँदैछु र यो सबै हेर्दै गर्दा रुन मन लाग्छ मित्रहरू। तपाईँ कसरी सोच्दै हुनुहुन्छ? यति धेरै प्याग, यति धेरै व्यस्त हुने सडकहरू आज शून्यतामा छन्। मान्छेहरू घरमा बसेर कसैले फेसबुक चलाउँदै होला, टिभी हेर्दै होला, समाचार सुन्दै होला, के सुधार भयो कि के औषधि बनेको भने मान्छेहरू हेरिबसेको छ। र तपाईँ कहाँ कतिखेर आइपुग्छ, को मान्छेद्वारा तपाईँ कहाँ रोग आइपुग्छ थाहा छैन। त्यसले गर्दा हामीलाई साँच्चै यो हेर्दै गर्दा हाम्रो मनमा बडो दिक्क निराशा लागेको छ। म अहिले आमूल परिवर्तन म सेपालीको केन्द्रीय अध्यक्ष भरत गिरि र बिआर लामा हाम्रो पार्टीको महासचिव पनि मसँगै हुनुहुन्छ, उहाँले यो खिच्दै हुनुहुन्छ। र यो सबै परिवेश हेर्दै गर्दा वास्तवमा हामी जतिसुकै बलियो भए पनि हामीले धर्मका, जातका, संस्कृतिका नाममा जुन खालका आन्दोलन, युद्ध, लडाइँ कुरा जे गरे तापनि वास्तवमा हामी कति निरीह छौँ भन्ने कुरा चाहिँ एउटा कोरोनाको भाइरसले विश्वमा ल्याएको तण्डव नृत्यको कारणले गर्दा हामी थाहा पाइरहेका छौँ। त्यसले गर्दा आफूलाई अलिकति कम बनाउनुहोस्, सहनशील हुनुहोस्, नम्र हुनुहोस्, एकअर्कालाई सहायता चाहिँ गर्नुहोस्, एकअर्का विरुद्धमा अफवाह फैलाउने, इगो राख्ने कुराहरू पनि नगर्नुहोस्। म त भन्न चाहन्छु केशव आचार्यजीलाई यो थुनेकै विषयमा हामी यो अहिले यात्रा गर्दैछौँ। हामी पनि आफै पनि खतरा मोलेर म पनि थुप्रै लामो यात्रा गर्दै अहिले विभिन्न खालका अफिसहरूमा गएँ, त्यहाँ को को मान्छेलाई मैले भेटेँ, म पनि आफै पनि खतरामा छु। र यो सबै कुराहरू हेर्दै गर्दा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, केशवजीकै पनि विरुद्धमा यदि कसैले अफवाह फैलायो भनेर मुद्दा हाल्नुभएको छ भने तपाईँ अलिकति दयालु होइदिनुहोस्। र म गृह प्रशासनलाई पनि म यो दुःखको घडीमा यो कोरोनाले पुरै विश्व तहल्का मचा बेला उहाँलाई जेलमा हाल्ने खालको जुन जसले षड्यन्त्र गर्नुभएको छ, तपाईँले गलत गर्दै हुनुहुन्छ, त्यो ईश्वरको अगाडि पनि जायज छैन। त्यस गर्दा म गृह प्रशासन, विशेष गरी कास्की प्रशासनलाई पनि अनुरोध गर्न चाहन्छु, दया गरेर तपाईँले पनि केशव आचार्यज्यूलाई आफ्नो कस्टडीबाट छुटाइदिनुहोस्। उहाँलाई पनि बिचरा अब यो बेलामा कतिखेर के हुन्छ थाहा छैन, सङ्क्रमणको डर छ। यो बेला तपाईँहरूले लर त्यो अनावमा उहाँले गरेको एउटा धर्मको आस्थाको अभ्यासलाई लिएर मन्दिरभित्र गरिने अभ्यास, गुम्बाभित्र गरिने अभ्यास, मस्जिदभित्र गरिने अभ्यास, चर्चभित्र गरिने अभ्यासलाई लिएर तपाईँले अर्का कसैको कुरा सुनेर उहाँलाई जुन दुःख दिनुभएको छ, यसलाई यथाशीघ्र यसलाई उहाँलाई पनि छोडिदिनुहोस् भन्ने म भन्न चाहन्छु। मित्रहरू, म अहिले तपाईँ हेर्दै हुनुहुन्छ सुनसान, एक दुईवटा एम्बुलेन्सहरू कुदेको छ, मानिसहरू सबै घर घरमा बसेका छन्। अब के हुन्छ होला भने अन्यलमा हुनुहुन्छ। जतिसुकै बलियो पनि आज निरीह बनेको छ, जतिसुकै ठुलो खेलाडी पनि आज चुपचाप बसेको छ, जतिसुकै ठुलो हतियारको चाबी लिएर बस्दै गर्ने अमेरिका जस्ता, यो रसिया जस्ता राष्ट्रपतिहरू पनि आज गम्भीर मोडमा हुनुहुन्छ। त्यसै गर्दा अहिले हामी भाटभटेनीमा आइपुग्यौँ। तपाईँले भाटभटेनीमा कति धेरै भिडभाड हुने ठाउँ तपाईँले हेर्न सक्नुहुन्छ। अब यहाँ केही पनि छैन, यी सुनसान छ। यो परिवेशमा तपाईँहरूले यस्ता मानवीय संवेदनशील विषयहरूमा अलिकति होसियार हुनुहोस्। तपाईँको छिमेकीमा पनि गरिब होलान्, दुःखी होलान्, समस्यामा परे होलान्, कसैको खानेकुरा छैन होला, बिहान बेलुका बिहान काम गरेर बेलुका ल्याएर किनेर खानेहरू बिचरा लकडाउन त भयो, अब कोरोनाबाट जोगिनलाई घरमा बस्ने भनेर त सरकारले भन्थ्यो, तर सरकारले गरिबहरूलाई चाहिँ यस्तो व्यवस्था छ भन्ने त छैन। अनि बिचरा उनीहरू भोकभोके पनि हुन सक्छन्। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यहाँको नजिकै कोही गरिब दुःखी समस्यामा छन् भने आफ्नो भागबाट अलिकता हजुरले बाँडिदिनुहोस्, उहाँलाई कोही छ कि बरु परैबाट दिइदिनुहोस्। यो किसिमले अलिकता हेर्नुहोस्, कतिखेर काल आउँछ, कतिखेर मान्छेको जीवनमा मृत्यु आइपुग्छ, कतिखेर त्यो भाइरसले पक्रिन्छ थाहा छैन, अनि कुन दिनसम्म तपाईँ जोगिनुहुन्छ नि थाहा छैन। त्यस गर्दा अलिकता हामी अलिक संवेदनशील बनाउँ। अहिले म भाटभटेनीबाट अगाडि हाँडीगाउँको चोकबाट पनि अब म विशाल नगरतिर लाग्दैछु र यो सबै ठाउँको अवस्था यही छ। मैले सायद यो थापाथलीदेखि मैले यो कुरा तपाईँलाई भन्दै थिएँ, अहिले हामी यहाँ आइपुगेका छौँ। अब हामी बिस्तारै एकछिन महाराजमा पुग्छौँ। यो परिवेश छ, यो कुरालाई अलिकति गम्भीरतामा ल्याउँ। तपाईँको जो जो जुन जुन ईश्वरप्रति आस्था राख्नुहुन्छ, अब आस्थै नराख्नेको त कुरा भएन, आस्था जो जो जुन जुन ईश्वरप्रति तपाईँहरूको आस्था छ त्यही त्यही ईश्वरलाई क्रिस्चियनहरूले जिजस क्राइस्टलाई होला, मुस्लिमले अल्लाहलाई होला, मोहम्मदलाई होला, अनि हिन्दूले शिव, पार्वती, विष्णु पनि के के ब्रह्मा को कोलाई होला, त्यसै गरी अरू बुद्धिस्टले बुद्ध भगवान्लाई होला, कसलाई होला। यहाँहरूले आफ्नै धर्म संस्कृति आस्था अनुसार ईश्वरसँग निवेदन गर्नुहोस् कि यसको प्रभाव कम होस् भनेर, नम्बर एक। नम्बर दुई चाहिँ यसको औषधि छिटोभन्दा छिटो निकाल्नलाई ईश्वरले ज्ञान बुद्धि दिनुभएको होस् हाम्रा मेडिकल वैज्ञानिकहरूलाई, मेडिकल डक्टरहरूलाई भनेर पनि यहाँहरूले प्रार्थना गर्न सक्नुहुन्छ। र आफ्ना मानिसहरू सुरक्षित हुन् भनेर लगातारमा प्रार्थना गर्नुहोस्। र कोही पनि न त कोरोनाले अनि न त कोरोनाको बहानामा भोकमरीले कोही मरोस्, कोही पनि नमरोस् भने पनि यहाँहरूले प्रार्थना गरिदिन सक्नुहुन्छ। म अहिले विशाल नगरबाट पनि अगाडि बढेको छु र धेरै धन्यवाद छ यहाँहरूले हाम्रा अभियानहरूलाई, हाम्रा प्रार्थनाहरूलाई, हाम्रो चित्कारहरूलाई, हामीले गरेको पहलहरूमा यहाँहरू पनि साथ समर्थन गर्नुहोस् भने पनि हामी भन्न चाहन्छौँ। हामी वास्तवमै यो देशको आमूल परिवर्तन चाहन्छौँ। यो देशको शिक्षा र स्वास्थ्यलाई साँच्चै हामी परिवर्तन गर्न चाहन्छौँ। यो देशका वृद्धहरूलाई साँच्चै सम्मानजनक किसिमबाट हामी पाल्न पनि चाहन्छौँ। धेरै धन्यवाद भन्छु। हाम्रा यो तपाईँलाई अलिकता भए पनि क्लिप देखाएको मात्रै हो कि कस्तो छ काठमाडौँको आजको मितिमा सन्नाटा कति धेरै छ भन्ने कुरा मैले यहाँहरूलाई बताएँ। यहाँहरू यसबाट केही न केही रूपमा सचेत हुनुहुन्छ, जानकार हुनुहुन्छ। र हात धुनुहोस्, छिन छिनमा हात धुनुहोस् र डिस्टेन्समा बोल्नुहोस्। खोकी लागेको मान्छेहरूबाट अलिकता बिमारी, रुगाखोकी, निमोनिया जस्तो देखियो भने अलिकता सचेत हुनुहोस् भनेर भन्न चाहन्छु। र यसलाई लापरवाही गरेर सडकतिर जथा मन लाग्यो त्यत्तिकै हावामा पनि ननिक्लिनुहोस्, किन यो सरकारको लागि होइन। मैले आज सूर्य कार्यालयमा जाँदै थिएँ, थुप्रै मान्छेहरूको त्यो लाइन देखेँ पास लिने, पास लिएर के गर्नुहुन्छ, कतिखेर मृत्युहरू थाहा छैन। बरु तपाईँ घरमा बस्नु सुरक्षित हुनुहुन्छ, तपाईँ बाहिर निक्ल्नु, बाहिर त तपाईँ रोग लिएर आउनुहुन्छ, बरु घरमा भने त कम्ती रोग ल्याउने सम्भावना कम हुन्छ। त्यसले यो कुरा पनि ख्याल गर्नुहोस् भन्ने म भन्न चाहन्छु। हवस्, धेरै धन्यवाद छ हाम्रो सानो क्लिप्सलाई हेर्नुभएको लागि। नमस्कार अनि जय मसीह।